Instagram effect is real. Social media has changed everything. They invented to share information. Today it's all about sharing memes, reels and viral personalities. If you are not in the reels, you are long forgotten. रिलमा आउनेहरू आज भोलिका रियल हिरो हुन्। For instance, Dolly Chaiwala. The internet spent year making him a joke. Then Bill Gates came, made a headline. A meme turned into global sensation. The internet rewards the unique, quirky, and the unforgettable, turning being different into a worldwide trend. बिस्तारै त्यो ट्रेन्ड नेपालमा पनि भित्रिएको छ। ब्रदर्स चटपटे, चुवास्स पानीपुरी, मनोकामनाको rap.
ल हजुरहरू नि पूजा पछि आउनु, तातो तातो खाना, रोटी ढेँडो मोमो चाउमिन सुक्खा रोटी पुरी तरकारी सेलरोटी कोदो मकै फाप्रेको ढेँडो त्यही मुस्कानले मुसुको लुसुको खुसुको टुसुको बोसरो पोलोटी कसरो चामलको भातमा रातो बाल्ने।
And now, pressure cooker wrap momo.
आयो प्रेसरमा मोमो।
A unique experience where you are served pressure cooker momo by a rapper with beats and rhyme. The performance is getting millions of views on TikTok. The FOMO is there. So today, you Mr. Gole and Mr. Pandey is up for a very unique experience. हाम्रो experience कस्तो हुन्छ होला? Will it be a hit or a miss? Watch full video to find out. Hi everyone, once again welcome back to the video. I'm Phuntsok, aka Mr. Gole. आजको मोरल अफ the video, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। We are here for a unique experience क्या। Gole is a food explorer, जहिले फुड एक्सप्लोर गरिरहेको थिएँ, तर आजको एपिसोडमा चाहिँ हामी एउटा युनिक एक्सपिरियन्स एक्सप्लोर गर्नको लागि चाहिँ आएको छौँ। एउटा भिडियो मेरोमा कति धेरैचोटि पपअप भइरहेको थियो क्या, ऱ्याप हानेर आउनुहुन्छ क्या, प्रेसर आयो प्रेसरमा मोमो मोमो भनेर होइन। त्यो एकचोटि हेर्दा फर्स्टमा अभियसली यस्तो क्रिन्ज लागेको थियो, सेकेन्ड टाइम हेऱ्यो ए भयो, थर्ड टाइम हेऱ्यो ओहो जम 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 मन लाग्यो, fourth time, fifth time, six time, seven, eight, nine, 10 गरेर मल्टिपल टाइम मेरो फिडमा आएको आइ गर्दाखेरि चाहिँ I couldn't stop myself के। इन्ट्रोभर्ट हुनुहुन्छ भने त औडाइ लाग्छ, तर म त ओभर एक्स्ट्रोभर्ट हो नि त। अनि उहाँसँग बसेर मलाई त्यो एक्सपिरियन्स लिन मन छ। अनि मैले यो भिडियोले चाहिँ मलाई गहिरो सोचमा पुऱ्याइदियो क्या पाण्डे। प्रेसर कुकर मोमो त धेरै ठाउँमा पाउँछ नि त, यो ठाउँकोमा फोमो क्रिएट गराउनुको कारण चाहिँ it's because of the marketing strategy क्या। हेर्न ल, ऱ्याप गरेर आउँदैमा यो ठाउँमा तँलाई आउन मन लागिरहेको छ क्या। रिसेन्ट डेजमा कति ठाउँहरू कस्तो भाइरल भएको छ नि त। फर इक्जाम्पल रिसेन्ट कन्ट्रोभर्सी हुनुभन्दा अगाडिको ब्रदर्स चटपटे, चटपटे त कति ठाउँमा पाउँछ, तर त्यो ब्रदर्स चटपटेमा फोमो हुनुको कारण के छ? त्यहाँनिरको प्रेजेन्टेसन अलिकति डिफ्रेन्ट छ नि त, होइन पाण्डे, हो कि होइन? त्यसै गरी चुवास्स पानीपुरी पनि वाइल्ड भाइरल भयो नि त एउटा टाइममा, च्यासै भनेको भरमा मान्छेहरूलाई फोमो क्रिएट भइरहेछ। अहिलेको टाइममा चाहिँ मान्छेलाई केही न केही डिफ्रेन्ट चाहिन्छ क्या, त्यो भएर चाहिँ people are trying to be different नि त। अहिले चाहिँ हामी रहेको छौँ ठ्याक्क त्रिपुरेश्वर चोकबाट अलिकति अगाडि। यो चाहिँ राष्ट्र भवन भन्नु पर्ला, राहदानी पासपोर्ट अफिस। यो चाहिँ न्यू पासपोर्ट अफिस हो। ठ्याक्क पासपोर्ट अफिसको अपोजिटमा चाहिँ there is a cafe called Cafe Nepali Accent. अनि हामी यहाँ चाहिँ आएको छौँ ट्राई गर्न pressure cooker momo. Price at it was above 500। ओहो लाग्यो मलाई, महँगो चाहिँ महँगो लागेको थियो, बट त्यहाँनिर चाहिँ कम्प्लिमेन्ट्री मटनको सुप आउँछ अरे। हामीले बफमा मगाएको छौँ, बफ मोमो विथ कम्प्लिमेन्ट्री मटनको soup presented in a pressure cooker. कस्तो हुन्छ होला? But more than that, I'm super excited for the wrap. Everyone that's watching this video, फेरि पनि भने समथिङ न्यू के, you can present same thing in a different way, that what a genius do. अनि Gole is a genius. Yes, I'm a genius. A genius that didn't give up. I have gone through a lot to make this video possible. First मा त finding the right copyright free beat was the hardest. Epidemic मा खोज्नु खोज्नु परेको थियो। अब बिट पनि रेडी, मान्छे पनि रेडी, टक्क भिडियो सुट गर्न खोज्छौँ, एसडी कार्डै छैन। एसडी कार्ड कताबाट कसरी म्यानेज गर्यो अब भगवान जाने। यो भिडियो बनाउन धेरै दुःख पाइएको छ। Will the hustle and the bustle be worth it? Will the performance by Zero be a hero or zero नै रहनेछ? Let the beat drop and find out.
ऊ बस्यो पाण्डे।
आयो प्रेसरमा मोमो, आयो प्रेसरमा मोमो, मोमो के छ नि? ठिकै छ। प्रेसरमा मोमो नि छ, हड्डी नि छ, सुप पनि छ, के खानुहुन्छ त भन्नु त ल। ए हेर न कति पो हाँसेको, ल्या मलाई त अति नै लाग्यो त। अब त चलिन्छु मोमो नै दिँदिनँ, रिसाउनु पाउँदैन। अब त गएको प्रेसरको मोमो फेरि त गयो प्रेसरको मोमो, आउँछु अब त आउँछु, रिसाउनु पर्दैन है। आयो प्रेसरको मोमो, आयो प्रेसरको मोमो।
प्रेसरको मोमो आयो, प्रेसरको मोमो।
एउटा फेरि त हड्डी टक्क हालेर मोमो चाहिँ फेरि त चट्ट पारेर होइन, त्यसपछि मजाले टेस्ट नि गर्नु त कस्तो नि लाग्छ भन न। या सुप नि सुरुप्प आउ आऊ भन्नु नि फेरि त कस्तो पो नभने वा छैन कि क्या हो त?
वाउ,
ए आयो ए आयो प्रेसरको मोमो, आयो प्रेसरको मोमो, अब त आयो प्रेसरको मोमो, आयो प्रेसरको मोमो।
प्रेसरको मोमो आयो, प्रेसरको मोमो आयो, प्रेसरको मोमो सब फ्री स्टाइल रहेछ नि त। वाइल्ड मजा आउँदो रहेछ नि त पाण्डे यार।
वाइ मजा नि आउँछ अरे भन्छ त पाण्डे। अरे त अब त क्यामराम्यानलाई त त्यसरी भन्न पाएन हो कि त होइन त, क्यामेराम्यान भनेर रेडी हो। अब त मजा पो आयो त यहाँनिर बजार त खतरा पो लाग्यो। पुरै पो पाण्डे अरे त नि, यस्तो भन्नु त नि पाउँदैन अब त। ल अबदेखि जहाँ पनि जानुहुन्छ अर्कोचोटि त कि त उहाँलाई फेरि त क्यामराम्यान भन्नु होला नि।
क्यामराम्यान पाण्डे भनिदिनु cameraman. Thank you for the show, love it.
ल।
अब चाहिँ हामी फुड ट्राई गर्नेछौँ अनि फुड क्रिटिक गर्छौँ। फुड क्रिटिक गरिसकेपछि चाहिँ एकछिन कुरा गर्नुपर्छ है त हामी।
मोमो एउटा चाहिँ मिठो नमिठो क्रिटिक गर्न आउँछ, अरूको लागि म पनि सिक्दैछु। जस्ट स्मल इन्फो, म कलेज जोइन गर्दैछु, a 1 year course related to food and culinary science. I never planned on becoming a food blogger. Simply a passion has turned into profession. अब प्रोफेसनली गरेपछि I feel like it's very important to learn in depth about the food science, the flavors, the ingredients. होला मैले ब्याचलर्समा IT गरेँ, मास्टर्स गर्नुपर्ने, म 1 इयरको कुलिनरी कोर्स गर्दैछु। यो मेरो राइट डिसिजन होला, रङ डिसिजन होला, we will eventually find out. तर एउटा डिसिजन गर्ने चाहिँ समय भएको छ। ब्याचलर सकेको नि 2-3 वर्ष भइसक्यो। For me, life is a continuous learning process and when you have opportunity to learn, you should take it. Pressure मोमोमा मात्र होइन, बिस्तारै लाइफमा पनि आउँदैछ।
आयो प्रेसरमा मोमो आयो।
मजा आयो है,
अझ त्यो फ्री स्टाइल देख्दा चाहिँ वाउ लाग्यो त।
मलाई वाउ लाग्यो यार।
अझ यो त छोटो गरिदिनु भएको अरे, 7 मिनटसम्म हामीले सक्नुहुन्छ अरे।
उहाँको चाहिँ आफ्नै बिट रहेछ क्या त्यो, होइन?
अँ।
त्यो चाहिँ पेडवाला बिट रहेछ। त्यो बिटमा चाहिँ अझ मजाले हान्न पाउँछ नि त।
ए।
यो बिट चाहिँ हामीले भर्खरै खोजेको बिट हो।
अँ। नयाँ।
मलाई त्यो पाण्डे त भन्दा चाहिँ मजा आइदिरहेको क्या है। For this experience I'm ready to pay 500 यार।
तर 500मा होइन, यो तेरो मटनको हुन त हड्डी नै त हो, तर कति धेरै पिसेसहरू क्या।
म पनि मिठो रहेछ।
अँ, मोमो पनि उहाँहरूको स्पेसल रेसिपी छ अरे, अनि मिठो हुन्छ भाइ भन्दै भन्दै।
मेबी यो तेरो छ नि, यो मटनको फ्लेभरले गर्दा चाहिँ मिठो लागिरहेछ क्या। यो सुरुमा खाँदा चाहिँ नुनिलो लागेको थियो पाण्डे, मोमोसँग खाँदा चाहिँ पर्फेक्ट भयो क्या। 8 पिस त थिएन नि मोमो।
झोल पनि छ, हड्डी पनि छ।
तैँले पो ऱ्याप हान्छ कि क्या हो?
आयो सेकेन्ड प्लेटको मोमो।
एक प्लेटले पुग्दैन, दोस्रो प्लेट चाहिन्छ, दोस्रो प्लेट चाहिन्छ, अचार नि खाइन्छ।
चाहिन्छ सेकेन्ड प्लेट।
आयो सेकेन्ड प्लेटको मोमो।
तिन थरीको अचार, के छ विचार।
मैले सोचेँ भन्दा मिठो लाग्यो ल। पर्फर्मेन्स पनि सोचे भन्दा बबाल लाग्यो। Overall experience I will give it solid 8 Pandey. फुडलाई पनि 8 क्या।
या।
जेरो सर त झन् टिकटकमा हिरो हुनुहुँदो रहेछ होइन। ऊ त्यहाँ बहिनी पनि देखाउँछु ल म। ल त त्यहाँ हेर त।
अझ यो चाहिँ अब
यो बहिनीको एकाउन्ट आइडी के हो? बहिनी तिम्रो आइडी के छ?
त्यो लाइभ बसिरहेको अकाउन्ट। ए क्याफेकै अकाउन्ट हो।
क्याफे नेपाली। ए क्याफेकै एकाउन्टबाट लाइभ बसिरह हो।
ए
ए हाम्रो मोमो के भयो बहिनी? नत्र कमेन्टै गरिदिनु लाग्थ्यो हामीले लाइभमा।
आएको छैन अरे,
बफ मोमो पनि भनेको थिएँ नि स्टिममा। एकचोटि चेक गरिदियो न ल। ल आयो।
नभए कमेन्ट गर्छ।
यति चाहिँ हो कि अलिकति नुन कडा छ, मसलादार छ होइन यो ग्रेभी होइन, त्यही भएर चाहिँ त्यो चाहिँ कन्सिडर गर्नु होला।
ग्रेभी मात्रै खाँदा चाहिँ त्यस्तो छ।
Apart from that lovely experience. ल हामीले मोमो पनि मगाएको छौँ, स्टिम मोमो। ओहो
आयो बफ मोमो स्टिम
अचार नि एक थरी एकदमै भरिभरि।
दुईटा चम्चा आयो स्टिम मोमो, गोलो गोलो छ, जुसी छ, अचार छ, सबै थोक छ।
सो यहाँ चाहिँ कस्तो छ भन्दाखेरि
मोमो स्टिम मोमो।
सेप पनि एकदम राम्रो, कुनै कुनै चाहिँ फुटेको,
ओ नानी
यो मोमो अब अचारमा डुबेको। ओहो यो फ्रोजन गरेर राख्नु भएको रहेछ अचार होइन, त्यसले गर्दा यस्तो भयो क्या।
त्यही भएर ओ
ओहो
अचार चाहिँ
नुन कडा, धेरै नै कडा। ओहो धेरै कडा भयो पाण्डे यार। Momo is good but sadly यो चाहिँ धेरै नै इम्प्रुभ गर्नुपर्ने रहेछ। तपाईँको फ्रोजन गरिसकेपछि त्यो पेस्ट भयो भने त्यो पेस्टमा चाहिँ अलिकति थिकनेस एकदमै थिक भयो क्या, अनि लेमन पनि धेरै भयो
लेमन लास्टै धेरै छ।
है।
कस्तो त छ
मटन मोमो चाहिँ मटनवाला सुप चाहिँ धेरै मिठो लागेको थियो, यो चाहिँ ठिकै लाग्यो। यो क्याफे चाहिँ रिसेन्टली नै नयाँ म्यानेजमेन्टले ह्यान्डल गर्न थाल्नु भएको रहेछ, त्यो भएर धेरै कुराहरू चाहिँ अप्स एन्ड डाउन्स होला।
नयाँ नयाँ म्यानेजमेन्ट हुँदा अलिअलि कमी कमजोरी हुन्छ, बिस्तारै सुध्रिन्छ, तर अलि हतार चाहिँ गर्नै पर्छ। फेरि हतारमा आत्तिनु चाहिँ भएन है।
स्वागत छ हाम्रो पोडकास्टमा भन्ने रे क्या। अब तपाईँले के यो प्रेसरको मोमो कतिचोटि पर्फर्म गर्नु भइसक्यो होला अहिलेसम्म?
भनेको छैन मैले।
गनाएको छैन है, धेरैचोटि भइसक्यो होला है।
अँ लगभग धेरै नै भयो, लगभग 4 महिना भयो होइन यो स्टार्ट गरेको।
हजुर
लगभग मैले त्यस्तै 1000 क्रस गरेँ कि।
1000 क्रस है, एकदम क्याची क्या हुन्छ नि। अब सुनिसकेपछि होइन म घरमा पनि गाइरहेको छु कि आयो सेकेन्ड प्लेटको मोमो। सेकेन्ड प्लेट चाहिँ हाम्रो रेस्टुरेन्ट हो, त्यो भए पनि सेकेन्ड प्लेट भनेको होइन। उहाँको चाहिँ घाँटी दुखिरहेको रहेछ। चियर्स। ल अफिसियल्ली हाम्रो भिडियोमा स्वागत छ। हजुरको शुभ नाम चाहिँ बताइदिनु न।
मेरो जीवन ठकुरी हो।
जीवन ठकुरी।
हजुर,
तपाईँले चाहिँ नाम जेरो राख्नु भएको रहेछ, त्यो कारण हुन्छ नि सबैको, जेरो राख्नुको कारण चाहिँ?
त्यसको कारण त एउटा खास चाहिँ के छ भन्दाखेरि चाहिँ आज म एउटा ऱ्यापरै हो होइन खास चाहिँ। अनि जुन यो अहिले जुन तपाईँहरूले देख्नुहुन्छ नि, जुन फेम पाइरहेको ऱ्याप चाहिँ, त्यसलाई चाहिँ अब भनौँ न यस्तो पनि ऱ्यापर हुन्छ भनेर भन्नुहुन्छ होला, तर मसँग राइटिङ स्किल चाहिँ अब राम्रै छ भनौँ न, मलाई आफूलाई मनपर्छ एकदमै। अब मेरो चाँडै झर्दैछ, अब हाम्रो जेन स्टुडियोले पनि प्रोडक्सन गर्दैछ मेरो लागि, त्यो सङको लागि।
हजुर।
खास चाहिँ जिरो राख्नु भनेको चाहिँ I have no budget, अनि तर मलाई गर्नु इच्छा छ यो चिजहरू चाहिँ।
ओके
अनि त्यो गर्ने क्रममा म जेरो बजेटबाट मैले स्टार्ट गरेको, अनि अहिले भनौँ न यहाँसम्म छु, त्यही पनि आज जेरो बजेटमै छु भने नि।
ओके। अहिले जेरोमा होला तर भोलिको दिनमा 100मा पुग्नेछौँ होइन, के थाहा लाखौँमा पुगिन्छ कि करोडौँमा पुगिन्छ कि।
हजुर
तपाईँ अन्डरग्राउन्ड ऱ्यापर भन्नुभयो होइन, तपाईँले पहिला फर्स्टमा चाहिँ यो 4 महिना अगाडि त तपाईँले कुवेतमा पर्फर्म गर्नुभएको थियो होइन फर्स्टमा।
हजुर हजुर हजुर।
त्यो फर्स्ट टाइमको आयो प्रेसरको मोमो चाहिँ कसरी स्टार्ट भयो क्या, किनकि ऱ्यान्डमली?
खास स्टार्ट भएको आयो प्रेसरको मोमो भन्दा नि मेन त स्टार्ट चाहिँ के भन्थ्यो, तातो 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 यो प्रेसरमा मोमो नि छ, आयो प्रेसरको मोमो गर्दाखेरि चाहिँ अनि यो हुकलाई चाहिँ मैले अब भनौँ न रिचेन्ज गर्नु, अब चेन्जै गर्नुको कारण चाहिँ के भन्दाखेरि चाहिँ यो तातो तातो यो भन्दाखेरि चाहिँ अझ अडियन्सलाई अलिक पक्रिनुलाई अप्ठ्यारो भयो क्या। अनि त्यसपछि आयो भन्दा उनीहरूलाई इजी भयो होइन, अनि त्यही इजी नै गरौँ न भनेर चाहिँ इजी नै स्टार्ट गरेर अब मैले।
सो फर्स्ट भिडियो त ऱ्यान्डमली खिच्छु भनेर खिचेको पनि होइन, हाल्छु भनेर हालिएको पनि होइन, आफूले खिचे पनि होइन होइन।
होइन होइन,
फर्स्ट भिडियो चाहिँ तपाईँले भनेअनुसारमा तपाईँ कुवेतमा काम गरिराख्नु भएको थियो, एउटा ऱ्यान्डम रेस्टुरेन्टमा तपाईँले चिनेको दिदी भेनाजुले चाहिँ तपाईँको भिडियो खिचिदिनु भयो, लेखिराख्नुहुन्थ्यो, पर्फर्म गर्न मन लाग्ने, यसो बिट बजेको बेला टक्क पाराले पर्फर्म गरिदिनु भएको एउटा video and it change everything.
हजुर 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 या
अहिले त डिमान्ड एकदम छ नि है, रिक्वेस्ट गरी गरी आउनुहुन्छ भन्नुभएको थियो।
हजुर। आज पहिला सुरुमा त कस्टमरहरू त फोन गर्नुहुन्छ, जिरो हुनुहुन्छ कि हुनुहुन्न पहिला सुरुमा, आज हुनुहुन्छ भन्यो भने चाहिँ हामी यति बजीसम्म आइपुग्छौँ, उहाँलाई स्टे गर्नु है भनेर भन्नुहुन्छ। अनि आएपछि अनि आज म कोही अब ऱ्यान्डमली आइपुग्यो भने नि अब म देखिनँ भने अनि फोन गर्नु लाउनुहुन्छ, म रुमतिर भयो भने नि अनि बोलाउनुहुन्छ, त्यसपछि आएर गर्छौँ नि।
सो जस तपाईँ चाहिँ कुन कुन बेला एभाइलेबल हुनुहुन्छ क्या यो ठाउँमा?
एभाइलेबल त म एनी टाइम हो, आज भनौँ न अब एनी टाइमै हो, जतिखेर पनि हुन्छ।
जस एकचोटि प्रि इन्फर्म गरेर कल गरेर चाहिँ आउनु होला, एकदम रमाइलो हुँदो रहेछ होइन। झन् उहाँले आफ्नै बिटमा त यस्तो स्पोन्टेनियस वेमा भन्नुहुन्छ, अनि त्यो फ्री स्टाइलवाला ऱ्याप सुनेको छैन नि त हामीले, अनि फ्री स्टाइलवाला पाण्डे भन्दा त क्या मजा आइदिरहेको क्या, मलाई त या मजा आयो है, यस्तो मजा आयो। त्यो बिट बज्ने बित्तिकै क्या रमाइलो लाग्यो। हामीले चाहिँ त्यस्तो साह्रो एक्सपेक्ट गरेर आएको थिएनौँ होइन, तर एक्सपेक्टेसन भन्दा पनि तपाईँको पर्फर्मेन्स एकदम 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 मन पऱ्यो। I'm super excited for your new video. त्यो न्यू भिडियो आउने बित्तिकै चाहिँ पहिलो कमेन्ट नभए पनि कुनै न कुनै एउटा कमेन्ट चाहिँ मेरो हुनेछ पक्कै पनि होइन। Thank you, हामीलाई टाइम दिनुभयो, धेरै धेरै धन्यवाद। ओभर मन पऱ्यो हामीलाई, उहाँको पर्फर्मेन्स पनि एकदम मन पऱ्यो।
तर यो पर्फर्मेन्स त हजुरहरूलाई हामीले दिएको पर्फर्मेन्स त एउटा हाफको पनि हाफै भनौँ न, एकदम।
हाफको पनि हाफै हो।
हामी त अधुरो पर्फर्मेन्स हेरेर रमाउँदै रहेछौँ। He wasn't bluffing when he said this is not even 50% of his performance. आफ्नै बिटमा त आफ्नै स्वैग, आफ्नै इन्ट्री, आफ्नै एनर्जी अनि आफ्नै पारा। मैले पहिलो पटक सोबर पाण्डे नाचेको देखेँ होला। The performance was crazy.
अहिलेसम्म त नि फेरि त एमएममा मोटो मान्छेले त नाचेको देखेको छैन भने त नि यहाँनिर कमरै भाँचिरहेछ नि त। ए अब त नि जिस्केको मात्र नि हो त नि, मैले त फेरि त त्यत्तिकै भनिदिएको एमएममा माइन्ड चाहिँ गर्नु नि भएन नि, मैले त मजाकै मात्र हो हानेको यहाँ। रिसाइरा पुरानी त रिसाएर अनुहार नि बिगारेर आमा किन होला आयो
प्रेसरमा मोमो आयो, प्रेसरमा मोमो आयो, प्रेसरमा मोमो।
Throughout the video, I was laughing out loud. It was a complete new experience and we were totally enjoying it. जेरोको ऱ्यापमा भाइब छ।
आयो प्रेसरमा मोमो, आयो प्रेसरमा मोमो, प्रेसरमा मोमो पनि छ, हड्डी नि छ, आयो प्रेसरमा मोमो। मेरो ऱ्यापलाई कति रेट गर्नुहुन्छ 10मा?
10मा अब 10 दिनु पऱ्यो भने फर्स्ट ट्राईमा यस्तो दामी गर्नुभएको छ होइन, 10मा 10 नै हो।
Thank you so much.
Shahrukh Khan भनिदिरह।
तेरो पालो लागेछ।
आयो भाइबमा हान्नु पऱ्यो नि होइन, ऱ्याप हान्दाखेरि त होइन। आयो प्रेसरमा मोमो, प्रेसरमा मोमो नि छ, हड्डी नि छ, झोल पनि छ, सबै छ। आयो यसपछि चाहिँ अड्क्यो म। ल बहिनीले कतिको हान्दो रहेछ ल।
आयो प्रेसरमा मोमो, कुकरमा मोमो नि छ, अनि के भन्नु, त्यसमा हड्डी नि छ।
यता यता ब्रोले हान्छ ल। सेफको कोट लगाएर पछाडि यहाँ गर्ने चाहिँ कता जानुभयो नि उहाँ? ल ल प्लिज, ल कसले चाहिँ दामी गाउँदो रहेछ? आयो
प्रेसरमा मोमो, त्यसमा हड्डी पनि छ अनि सुप पनि छ।
अलिकति अलिकति भाइबमा के
ए के भनौँ त?
आयो।
आयो प्रेसरमा मोमो, आयो प्रेसरमा मोमो मोमो।
नाइस। ल मैले के गरिरहेको छु मलाई केही पनि थाहा छैन, जे पनि गरिरहेको छु रमाइलो लागिरहेको छ कि। म when I started YouTube नि, I never imagine कि म यो लेभलमा एक्सट्रोभर्ट हुन्छ होला, यो लेभलमा खुलेर आउँछ होला भनेर सोचेको थिएन क्या। बिफोर I started YouTube म छट्टु त छट्टु थिएँ होइन, तर there is one certain point of time 8 class 8देखि अब 7 8देखि चाहिँ के भएको थियो भन्दाखेरि एकदम इन्ट्रोभर्ट भएको थियो। There was something wrong in our life क्या त्यो टाइममा चाहिँ, त्यो सिचुएसनमा। त्यसले गर्दाखेरि चाहिँ के भएको थियो भन्दाखेरि त्यो बेला चाहिँ म एकदमै रिजर्भ भएको थिएँ होइन, कोहीसँग पनि नबोल्ने, कोहीसँग पनि नखुल्ने। त्यही बेला सिफ्ट पनि हुनु परेको थियो होइन, धेरै कुराहरू भएको थियो क्या। 10 पछि चाहिँ फेरि अनि के भनौँ, जति त्यो दबाएर राखेको थियो नि पाण्डे, त्यो 7 8 9 10मा त्यो सब निस्क्यो होला कि 11मा। 11 12मा त यस्तो छट्टु थिएँ, यस्तो छट्टु थिएँ कि ब्याचलर्समा पुगेपछि अलिक सुध्रे होला है। 11 12मा त लास्ट छट्टु थिएँ यार म। कस्तो थियो म?
जुन चाहिँ हजुरहरूले सोच्नुहुन्छ नि एक्स्ट्रोभर्ट लेभलको फाइनल बस, त्यो बसभन्दा पनि ठुलो बस थियो हाम्रो सर।
प्लस टूमा त त्यो लेभलमा थिएन होला।
त्यो बेला हेर्दा युट्युबै नगर्दा पनि, केही क्यामेरा नहुँदा पनि, त्यो तँलाई मान्छेले नचिन्दा पनि कस्तो उ गर्थ्यो त तैँले, कस्तो एक्स्ट्रोभर्ट थिइस् त। यसले मलाई चिन्दै, फर्स्ट यसले मलाई चिन्दै चिन्दैन थियो होइन, ओइ तिम्रो म टोपी साट्ने हो अरे यार। त्यो बेला चाहिँ मेरो व्रतबन्ध भएको थियो, अनि त्यसपछि यसको चाहिँ कलेजमा कपाल काट्दा थियो, अनि दुइटै तालु तालु जस्तै थियो।
तिमी र म फर्स्ट बोली नै होला कि त्यही, तिमी र म क्याप साट्ने हो अरे। चिने चाहिँ एकचोटि बोलेको छैन क्या त्योभन्दा अगाडि, तिमी र म क्याप साट्ने हो अरे।
त्यो त मलाई थाहा पनि थिएन यार।
म चाहिँ यसले चोरिदिन्छ मेरो राम्रो क्याप भनेर, अँ नसाट्ने भन्ने।
बाहुन।
तँ त त्यस्तै त थिइस् त, अनुहार हेर्दै छट्टु चोर, यसले त चोरिदिन्छ यार पक्का भनेर।
कस्तो थिएन। तर if there is certain point of time I miss, त्यो कलेज डेज यार, स्पेसली 12 क्या, 11 भन्दा पनि 12।
त्यही
11मा त पढ्थ्यो नि त, 11मा त धेरै पढ्थ्यो नि तर म।
त्यही 12मा चाहिँ अब फेरि 11को त आधी जस्तो अब मिल्न पनि टाइम लागिहाल्छ नि जस्तो मिलेपछि त सबभन्दा कम छट्टु नै म थिएँ भनेपछि।
यस। कस्तो आम्मा कसम, म सबैभन्दा छट्टु कम थिएँ भन्न। म है तैँले हतपत मैले आम्मा कसम खा देखाएको छैन होला होइन।
प्रेसरमा म
आम्मा कसम, ग्रुपको सबसे छट्टु त थिइस् ल। आयो, तर म के गरौँ भन्दाखेरि सुन न, यो भिडियो ड्रप हुने बित्तिकै होइन, यो भिडियो ड्रप हुने बेला चाहिँ सेकेन्ड प्लेटमा पनि यही गरौँ के,
आयो प्रेसरमा मोमो। यसो हामी चाहिँ लेखेर गर्नुपर्छ, आयो सेकेन्ड प्लेटमा मोमो।
लेखेर ऱ्याप हान्दै गरौँ न, भिटिएनलाई पनि नचाहिदिउँ न त, हाम्रो सेफ त भिटिएन जस्तो पनि छ होइन।
सबलाई नचाइदिने हो क्या स्टाइलमा।
आयो ठ्याक्कै। ल, यो भिडियो अपलोड हुने बित्तिकै चाहिँ हामी हाम्रो इन्स्टाग्रामको लिङ्क राख्नेछौँ कमेन्टमा पिन गरेर, त्यहाँ गएर चाहिँ यो भिडियो हेर्नु होला। अनि हामीलाई प्लिज इन्स्टाग्राममा फलो पनि गर्नु होला।
पारी डाँडा पारी डाँडा पारी डाँडा हिउँले ढाक्यो फेरि। पारी डाँडा पारी डाँडा पारी डाँडा हिउँले ढाक्यो बेहुली झै सिँगारेर घुम्टो।